नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ MAKALUMBA Makalumba online YouTube channel. तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण मित्रजनहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु, ताकि तपाईहरूले मेरो युट्युब च्यानललाई धेरै माया गरिराख्नु भएको छ, अझ योभन्दा धेरै माया गरेर अगाडि बढाइदिनु होला। र विशेष गरेर हामी नेपाली जुन विदेशमा बस्नुभएका दिदीभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी नेपाली एक छाक खाना टार्नको लागि हामी गुजारा गर्दछौँ र भोक टार्न, छाक टार्न एकदमै हामीले हम्मे हम्मे भइराखेको हुन्छ। त्यसैले हामी धेरै दुःख कष्ट गरिराखेको हुन्छौँ आफ्नो पेट पालनको लागि, र पनि हामीलाई पुगिराखेको हुँदैन। अब यस्तै छ नेपालको गतिविधि, न के राम्रो न कुन सुविधा राम्रो होइन, त्यही भएर हामी विदेशी नै पर्दछ। त्यसैले म यो दमकको रोड छेउतिर म कुदिराखेको छु, जुन डिमान्डहरू हेर्नलाई र बाहिर देश जानको लागि नेपालमा के गरौँ भने के हामीले गर्न सकिँदैन। त्यसैले म डिमान्डहरू खोज्दै मेन पावरतिर भौतारिरहेको छु। बिर्तामोड, झापा, दमक झापातिर म एकदम डिमान्डकै सिलसिलामा कुदिरहेको छु। हामीले सोचे जस्तो हुँदैन हुनु त, र पनि अब हामीले विदेश जानै पर्ने हुन्छ। र अहिले भनेको विदेश आउनलाई धेरै कठिनाइ छ, लागतहरू धेरै तिर्नुपर्ने हुन्छ र हामीले सौको ऋणहरू काटेर जानुपर्ने हुन्छ। जुन सौको ऋण काटेर हामीले सैकडा 4-5ले काटेर जान्छौँ र विदेशमा गएर 2-4 वर्ष बस्छौँ, तब ऋण तिर्न मात्रै ठिक्क हुन्छ। र जुन हाम्रो जिन्दगीहरू त्यत्तिकै डुबिरहेछ, के गर्ने। हाम्रो नेपालमा पनि केही जागिरहरू, ठुला ठुला फ्याक्ट्रीहरू खोलिदिएको भए एकदम हामीलाई पनि, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहुलियत हुन्थ्यो कि भन्ने मैले आशा राखेँ। तर के गर्ने, हाम्रो नेपालमा, हाम्रो देश नेपालको नेताहरू मन्त्रीहरू नै यस्तै छन् त, के गर्ने, अब हामी विदेशी नै पर्छ। त्यसैले दुई चार पैसा कमाउनको लागि हामी विदेशी हुन्छौँ, अर्काको देशमा गएर गुलामी गर्न बाध्य हुन्छौँ। तर के गर्ने, यस्तै छ हजुर। नेपालको कहानी लाग्दो दुःख पीडाहरू एक छाक टार्नलाई हम्मे हम्मे भइराखेको हुन्छ। त्यसैले हामी परदेशी हुन बाध्य हुन्छ। रहरले होइन हजुर, रहरले होइन हजुर, बाध्यताले हामी परदेशी हुनु परेको हुन्छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म यो जानकारी गराउँछु, अहिले विदेश जान धेरै गाह्रो भइराखेको छ। ढलौटीहरू लागतहरू भनेको चाहिँ अब 3 देखि 4 लाखसम्म सानो कन्ट्री गयो भने पनि त्यस्तै लागतहरू लाग्ने भइराखेको छ। त्यसैले धेरै गाह्रो छ नेपालबाट विदेश जान। जुन पहिले जाने विदेशी साथीहरूले चाहिँ अब थोरै लागत तिरेर जानुभयो, ठिक गर्नुभयो। अहिले चाहिँ धेरै गाह्रो गाह्रो छ, भनेको जस्तो अब सेलरीहरू हुँदैन, त्यस्तै भइराखेको छ हजुर। यही हो मेरो दुई शब्द हजुरहरूलाई। र माकलुम्बा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले सब्सक्राइब गरेर माया गरिदिनु होला। यो चाहिँ ठ्याक्कै बिर्तामोडको मुक्ति चोक हो भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। आउँदो भिडियोहरूमा भेट्ने बाचा गर्दै र हेर्दै गर्नुहोला हाम्रो YouTube channel Makalumba online YouTube channel, Makalumba online YouTube channel. हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिखेरसम्म साथ सपोर्ट।
दिनुभएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट फेरि पनि आउने नै छु तपाईँहरूमाझ